सर्वसाधारणले भने बमोजिम नुन नपाउँदा भिड आक्रोशित भएको छ र सम्पूर्ण जनताहरूले नुनको लाइनमा बसेका जनताहरूले नुन प्राप्त गर्न नपाएर गोदाममा ढुङ्गामुढा गरिरहेका छन्। सायद यो नयाँ घटना भइरहेको छ। यो नेपाल सरकारले अथवा भिड एकदमै आक्रोशित छ। जनताले नुन पाउन सकेका छैनन्, समयमा नुन उपलब्ध गर्न सकेको छैन। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड जुम्लाले समयमा नुन वितरण गर्न नसकेको र जनताले नुन पाउन नसकेको कारण भिड एकदमै आक्रोशित छ। सारा जनताहरू साल्ट ट्रेडिङ गोदामको ढोकाहरूमा ढुङ्गामुढा गरिरहेका छन्। यो एकदमै असहज परिस्थिति छ। सुरक्षा निकायले पनि भिडलाई थाम्न अथवा भिडलाई तितरबितर गर्न सकिरहेको अवस्था छैन। यो आदरणीय दर्शकवृन्द, यो कर्णाली प्रदेश जुम्ला जिल्ला अन्तर्गतको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड जुम्ला हो। म साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड जुम्लाको यसबाट यहाँहरूमाझ भिडियो प्रस्तुत गरिरहेको छु। नयाँ नेपाल, त्यसमा पनि एउटा गणतन्त्रात्मक नेपाल भएर गणतन्त्रको उसमा नेपाल अगाडि बढिसक्दा पनि सर्वसाधारणले जनताले एक पोका नुनसम्म खाना पाइरहेका छैनन्। आदरणीय दर्शक महानुभावहरू, आक्रोशित भिडले गोदामको ढोका फोडिसकेको छ, ढोका फुटालिसकेको छ र भित्र तपाईँहरू हेर्न सक्नुहुन्छ गोदाम खुलेको छ। गोदामभित्रको नुनको बोराहरू तपाईँहरूले देखिराख्नु भएको छ। यो एकदमै नयाँ चाहिँ होइन, नयाँ भने होइन, पटक पटक जुम्लामा नुन सँगसँगै यो खाद्यान्नको अभाव हुने बेलामा पनि समयमा खाद्यान्नहरू नपाउने, जनताले भने बमोजिमको खाद्यान्नहरू नपाउने त्यस्तो समस्याहरू विगतका दिनहरूमा पनि थियो। विगतका दिनहरूमा यातायातको सुविधा थिएन। यातायातको सुविधा नभएको कारणले, यातायातको पहुँच नभएको कारणले ती समस्याहरू आउनु सायद स्वाभाविकै जस्तो थियो। त्यति बेला हवाई जहाजको माध्यमबाट, प्लेनको माध्यमबाट नुनहरू, चामलहरू झिकाउने र त्यसरी जनतालाई वितरण गर्ने अवस्था थियो। त्यति सहज अवस्था थिएन। तर अहिले मोटर बाटो पुगिसकेको छ, देश निकै अगाडि बढिसकेको छ, देश विकास भइसकेको छ भन्नेहरूले देश निकै अगाडि बढिसक्यो, देश विकास भइसक्यो, लोकतन्त्र गणतन्त्र भन्ने तन्त्रहरू प्रशस्त निकै आइसके। जनताहरूले अब सुख शान्ति र समृद्धिका दिनहरू भोग्नुपर्ने हो, जनताले सुख शान्ति समृद्धि प्राप्त गर्नुपर्ने हो भन्ने अवस्था हो। तर त्यो हुन सकेको छैन। अहिले भिड निकै आक्रोशित बन्यो। भिड निकै आक्रोशित भइसकेपछि अहिले पुलिस प्रशासन र सशस्त्र प्रहरी अलिकति आक्रोशित भएको छ। सायद उहाँहरूलाई निर्देशन भएको हुनसक्छ। अब यो मासलाई, यो भिडलाई तितर-बितर गर्नुपर्छ अथवा यो भिडलाई पन्छाउनुपर्छ भन्ने आदेश भएको हुनसक्छ। उहाँहरू पनि अलिकति भिडलाई शान्त गराउनका लागि, भिडलाई तितर-बितर गर्नका लागि केही प्रयास गरिराख्नु भएको छ, गर्ने प्रयास गरिराख्नु भएको छ। हेरौँ अब के हुन्छ। यो नयाँ नेपाल, त्यसपछि त्यसमा पनि गणतन्त्र भन्नेहरू हिजो चुनावका बेला ठुला ठुला भाषण र मिठा मिठा कुरा गर्नेहरू खै आज कुन दुलामा बसेका छन्? जुम्लाका सोझा साझा जनताहरूले एक पोको नुन पाउन सकिरहेका छैनन्। एक पोको नुन पाउने अवस्था छैन। एक पोका नुनका लागि जुम्लाका जनताहरू ढुङ्गामुढा गर्नुपर्ने अवस्था छ। घन्टौँ हिँडेर दूर दराजका गाउँबाट नुन प्राप्त गर्नका लागि, नुन लिनका लागि यहाँसम्म पुगेका छन्। तर विडम्बना भन्नुपर्छ, साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड जुम्लाले सर्वसाधारणलाई नुन उपलब्ध गराउन सकेको छैन, सहज रूपमा नुन वितरण गर्न सकेको छैन, जसका कारण अहिले भिड एकदमै आक्रोशित भएको छ। आदरणीय दर्शक महानुभावहरू, करिब करिब 6 बज्न लागिसकेको छ, 5:45 भइसकेको छ। 5:45 भइसक्दासम्म पनि दिनभरि लाइनमा बसेका जुम्लावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले नुन प्राप्त गर्न सक्नुभएको छैन, एक पोका नुन पाउन सक्नुभएको छैन, जसका कारण उहाँहरू एकदमै आक्रोशित हुनुहुन्छ, उहाँहरू रिसाउनु भएको छ, जसका कारणले गर्दाखेरि यहाँ भिड एकदमै आक्रोशित भएको छ। नुनका गोदामका ढोकाहरू फोडिसकिएका छन् र भिडभाड निकै बढेको छ। प्रहरीले यसलाई नियन्त्रणमा लिनका लागि प्रहरी पनि अब केही गर्ला जस्तो देखिन्छ। सामान्यतया लठीचार्ज पनि भइसकेको छ। लठीचार्ज भएर केही लट्ठी पनि लट्ठीको चोट पनि पाइसकेको अवस्था छ। विशेष गरी महिलाहरू अझ बढी आक्रोशित भएको, महिलाहरू अझ बढी क्रान्तिकारी भएको जस्तो देखिन्छ। भिड निकै चर्किएको छ, भिड निकै हुलदङ्गा निकै भइरहेको छ। पुलिसले यसलाई नियन्त्रणमा लिनका लागि प्रयास गरिरहेको छ। सायद यो पहिलो भने चाहिँ होइन, यस्ता घटनाहरू, यस्ता समस्याहरू पटक पटक भइरहेका छन्। त्यसकारणले यो भिडलाई नियन्त्रण गर्नका लागि पुलिस प्रशासनले पनि निकै प्रयास गरिरहेको छ। तर यो निकै विडम्बना भने चाहिँ होइन, यस्तो घटना नभएको चाहिँ भने होइन। यस्ता घटनाहरू विगतका दिनहरूमा पनि भएका थिए। विगतका दिनहरूमा पनि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड लगायत नेपाल खाद्य संस्थानमा यस्ता घटनाहरू हुन्थे। जनताले भने बमोजिमको समयमा भनेको अवस्थामा नुन चामलहरू प्राप्त नगर्दा एकछिन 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 तपाईँ त्यहाँ भिडभाड गर्नेलाई गर्नुहोस् न।
अर्जुन दाइ।
ल हामी झर्छौँ है, झर्छौँ, ल झर्छौँ। भिड एकदमै आक्रोशित छ। पुलिस प्रशासनले भिडलाई तितर बितर गरिसकेको अवस्था हो। तर पनि फेरि जनताहरू ढुङ्गामुढा गर्दै नुनको गोदाम कब्जा गर्ने तयारीमा छन्। सायद नुनको गोदाम कब्जा हुन्छ होला जस्तो छ। आदरणीय दर्शक महानुभावहरू, फेरि प्रहरीको थप फोर्स अगाडि बढिसकेको छ। अब झन् के समस्या। ल नुन गोदाम कब्जा हुँदैछ। नेपाल सशस्त्र प्रहरी बलको टिम फेरि पनि यो साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड छ। सायद अवस्था नाजुक छ। यो गोदाम कब्जा रहेको छ, गोदाम कब्जा हुँदैछ। अब सायद भिडन्त आक्रोशित छन्, जसमा महिलाहरू झनै आक्रोशित भएको अवस्था छ। त्यस कारणले यो अवस्था गम्भीर छ। सायद यो नेपाल सरकारको कमजोरी हो, यो नेपाल सरकारको कमजोरी हो। यो नेपालका हामी शासक हौँ, शासक दल, शासक हौँ भन्नेहरूको कमजोरी हो। यो अवस्था सायद दुर्भाग्यवश गुड केही पुलिसले पाएन, केही कर्मचारीले पायो नि, किन त्यहाँ ढुङ्गा हानेछ? हो, त्यस कारणले यो नेपाल सरकारको कमजोरी हो। यो नेपाल सरकार।
समय व्यवस्थापन गर्न नसकेको कारण यो अवस्था आएको